नमस्ते अनि कन्चिवा साथीहरू, आज हामी जेएलपिटी र जेएफटी दुवैमा आउने एकदमै इम्पोर्टेन्ट खान्जीहरू पढ्न गएका छौँ, जसमा हामी जम्मा गरेर 22वटा खान्जी पढ्दैछौँ र यो चाहिँ पार्ट 2 है त। हामीहरूले एकदमै इक्जाममा आइरहेको, एकदमै धेरै इक्जाममा सोधिरहेको क्वेसनहरूलाई मात्रै यहाँ राखेको छौँ है त। र यो चाहिँ पार्ट 2 हो है। अब सुरु गरौँ है त। फर्स्टमा रहेको छ टाइफु। टाइफु भनेको चाहिँ तुफान, हावाहुरी अथवा एकदम हुरी बतासलाई चाहिँ टाइफु भनेर भन्छ भने र यसको खान्जी हुन्छ यस्तो है त। टाइफु भनेको चाहिँ के त? तुफान अथवा हावाहुरीलाई चाहिँ टाइफु भनेर भनिन्छ है त। र तुफानको खान्जी चाहिँ यस्तो हुन्छ है। ओके, त्यसै गरी नम्बर 2 मा रहेको छ कियोन। कियोन भनेको चाहिँ टेम्परेचर अथवा तापक्रमलाई चाहिँ कियोन भनेर भन्छ है त। जस्तै आज 20 डिग्री छ, 30 डिग्री छ, त्यस्तो भन्नुलाई चाहिँ कियोन भनेर भनिन्छ है त। कियोन भनेको चाहिँ के हो त? तापक्रम है त। र तापक्रमको खान्जी चाहिँ यस्तो हुन्छ है त, कियोन भनेर भनिन्छ भने र कियोनको खान्जी चाहिँ यस्तो हुन्छ है त। कि र ओन है त। यो भयो टाइफु र यो चाहिँ कि ओन है त। त्यसै गरी नम्बर 3 मा रहेको छ हारे। यो चाहिँ हारेको खान्जी हो है त। हारे भनेको चाहिँ सफा मौसमलाई चाहिँ हारे भनेर भन्छ है त। यसको मिनिङ चाहिँ के हुन्छ त? सफा मौसम अथवा क्लियर वेदरलाई चाहिँ हारे भनेर भन्छ भने र यसको खान्जी चाहिँ यस्तो हुन्छ है त। हारेको खान्जी के हुन्छ त? यस्तो। र यसको मिनिङ चाहिँ के हुन्छ त? क्लियर वेदरलाई चाहिँ हारे भनेर भन्छ है त जापानिजमा। त्यसै गरी नम्बर 4 मा रहेको छ कुमोरी। कुमोरी भनेको चाहिँ क्लाउडी अथवा बादल लागेकोलाई चाहिँ कुमोरी भनेर भन्छ है। त्यसै गरी यसको खान्जी कस्तो हुन्छ त? यस्तो हुन्छ त। देख्दाखेरि चाहिँ अलिकति गाह्रो हुन्छ, तर लेख्दाखेरि आफैले प्र्याक्टिस धेरै गर्यो भने यो पनि सजिलो छ है त। कुमोरी भनेको चाहिँ के हो त? बादल लाग्नुलाई चाहिँ कुमोरी भनेर भन्छ त। बादललाई चाहिँ कुमोरी भनेर भन्छ है त। ओके, फेरि एकचोटि बादल भनेको के हो त? कुमोरी भनेर भन्छ भने र यसको खान्जी चाहिँ यस्तो हुन्छ है। त्यसै गरी अब नम्बर 5 मा लागौँ। 5 मा रहेको छ आजी। आजी यो खान्जी एकदम सजिलो छ है। आजीको खान्जी है त। आजी भनेको चाहिँ के हो त? स्वाद अथवा टेस्टलाई चाहिँ के भन्छ त? आजी भनेर भन्छ है त। आजी भनेको के हो त? स्वाद अथवा टेस्टलाई चाहिँ आजी भनेर भनिन्छ है त। अब नम्बर 6 मा रहेको छ उन्दो। उन्दो भनेको चाहिँ एक्सर्साइज गर्नलाई चाहिँ उन्दो भनेर भन्छ है त। र यसको खान्जी यस्तो हुन्छ है। उन्दोको खान्जी चाहिँ कस्तो हुन्छ? यस्तो है त। यसैमा उन पछाडि अनि त्यसमा तेन आयो भने चाहिँ उन्तेन हुन्छ। उन्तेन भनेको चाहिँ चल्नुलाई चाहिँ उन्तेन भनेर भन्छ है। तर यो चाहिँ उन्दोको है त। उन्दो भनेको के हो त? एक्सर्साइज अथवा व्यायाम गर्नुलाई चाहिँ उन्दो भनेर भन्छ है त। के हो त? उन्दो भनेको के हो त? एक्सर्साइज गर्नु अथवा व्यायाम गर्नुलाई चाहिँ उन्दो भनेर भन्छ भने यसको खान्जी चाहिँ यस्तो हुन्छ है त। अब त्यसै गरी नम्बर 7 मा रहेको छ सान्पो। सान्पो भनेको चाहिँ हिडडुल गर्नुलाई चाहिँ सान्पो भनेर भन्छ है त। फेरि एकचोटि सान्पो भनेको के हो त? हिडडुल गर्नु अथवा यताउता हिँड्नुलाई चाहिँ सान्पो भनेर भनिन्छ भने यसको खान्जी चाहिँ यस्तो रहेको छ है त। ओके, सान्पो भनेको के हो त? वाक गर्नु अथवा हिडडुल गर्नुलाई चाहिँ सान्पो भनेर भनिन्छ है त। अब नम्बर 8 मा लागौँ। 8 मा रहेको छ ओवारु। ओवारु भनेको चाहिँ सकाउनु अथवा टु फिनिस है त। केही कुराहरू अथवा कुनै काम सकाउनुलाई, जे कुरा पनि गरेर सकाउनुलाई चाहिँ ओवारु भनेर भन्छ है त। ओवारु भनेको के हो त? सकाउनु अथवा टु फिनिसलाई चाहिँ ओवारु भनेर भनिन्छ है त। ओवारु भनेको चाहिँ के हो त? टु फिनिस अथवा समाप्त हुनुलाई चाहिँ ओवारु भनेर भनिन्छ भने अब नम्बर 9 मा रहेको छ हाजिमारु। हाजिमारुको खान्जी कस्तो हुन्छ त? यस्तो है त। ओके, वारुको खान्जी यस्तो हुन्छ भने हाजिमारुको चाहिँ यस्तो हुन्छ है त। हाजिमारु भनेको चाहिँ टु स्टार्ट, सुरु हुनुलाई चाहिँ हाजिमारु भनेर भनिन्छ भने यसको खान्जी चाहिँ यस्तो हुन्छ है त। हाजिमारु भनेको के हो त? स्टार्ट हुनुलाई चाहिँ हाजिमारु भनेर भनिन्छ है त। ओके, ओवारु भनेको के हो त? फिनिस र हाजिमारु भनेको चाहिँ स्टार्ट हुनु, यो मिनिङ पनि याद गर्नु होला है त। अब त्यसै गरी नम्बर 10 मा रहेको छ खावारु। खावारु, खावारु भनेको चाहिँ टु चेन्ज, चेन्ज हुनु अथवा परिवर्तन हुनुलाई चाहिँ खावारु भनेर भनिन्छ है त। र खावारुको खान्जी चाहिँ यस्तो हुन्छ है। खावारु, खावारु भनेको के हो त? चेन्ज हुनु अथवा परिवर्तन हुनुलाई चाहिँ खावारु भनेर भनिन्छ है त। त्यसै गरी नम्बर 11 मा रहेको छ किमारु। किमारु, किमारु भनेको चाहिँ केही कुराहरू डिसाइड गर्नु अथवा तय हुनुलाई चाहिँ किमारु भनेर भनिन्छ है त। किमारु भनेको चाहिँ के हो त? केही कुराहरू डिसाइड गर्नु अथवा केही कुराहरू तय गर्नुलाई चाहिँ किमारु भनेर भन्छ है त। रु फर्ममा छ है त यो रु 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 रु, ओवारु, हाजिमारु, खावारु, किमारु है। यो एकैचोटि याद पढ्नु त। ओवारु भनेको टु फिनिस, हाजिमारु भनेको टु बिगेन, खावारु भनेको टु चेन्ज र किमारु भनेको चाहिँ टु बी डिसाइडेड अथवा तय गर्नु है। ओके, अब नम्बर 12 मा लागौँ। 12 मा रहेको छ चुजुकु। चुजुकु यो चाहिँ के हो त? चुजुकुको खान्जी हो त। चुजुकु, चुजुकु भनेको चाहिँ जारी गरिरहनु है त। त्यही कुराहरूलाई कन्टिन्यू गर्नुलाई चाहिँ चुजुकु भनेर भन्छ है त। के हो त? चुजुकु भनेको चाहिँ कन्टिन्यू दिइरहनु अथवा कन्टिन्यू भइरहनुलाई चाहिँ चुजुकु भनेर भनिन्छ भने र यसको खान्जी चाहिँ यस्तो हुन्छ है त। अब नम्बर 13 मा लागौँ है। हेरु, हेरु यो खान्जी चाहिँ हेरुको खान्जी हो है। हेरु, हेरु भनेको चाहिँ केही कुराहरू घट्नुलाई चाहिँ हेरु भनेर भन्छ है त। जे कुरा पनि हुनसक्छ है, त्यसको साइज घट्नु अथवा त्यसको नम्बरहरू घट्नु, जेलाई पनि घट्नुलाई चाहिँ हेरु भनेर भन्छ है त। फेरि एकचोटि के हो त? हेरु भनेको चाहिँ घट्नु है त, घट्नुलाई हेरु भनेर भन्छ है त। अब नम्बर 14 मा रहेको छ फुएरु। फुएरु, फुएरु भनेको चाहिँ हेरुको उल्टो है त, बढ्नु है त। बढ्दै जानुलाई चाहिँ फुएरु भनेर भन्छ है त। फुएरु भनेको के हो त? बढ्नु है। र हेरुको खान्जी यस्तो हुन्छ भने यहाँ चाहिँ फुएरुको खान्जी चाहिँ यस्तो हुन्छ है त। फुएरु भनेको के हो त? बढ्दै जानुलाई चाहिँ, नम्बर बढ्दै जानु अथवा बढाउँदै जानुलाई चाहिँ फुएरु भनेर भनिन्छ है त। अब नम्बर 15 मा रहेको छ जेनबु। जेनबु, जेनबु भनेको चाहिँ सबै, अल है त। अल सबै कुरालाई चाहिँ जेनबु भनेर भनिन्छ है त। र जेनबु खान्जी चाहिँ यस्तो हुन्छ है त। जेनबु है, जेनबु खान्जी चाहिँ यस्तो हुन्छ। र जेनबु भनेको चाहिँ के हो त? सबै, सबैलाई चाहिँ, सबै समेटिनुलाई चाहिँ जेनबु भनेर भनिन्छ है त। र खान्जी चाहिँ यस्तो हुन्छ है। सजिलो छ है यो, अलिकति चुजुको चाहिँ अलिकति गाह्रो गाह्रो जस्तो देखिन्छ तर सजिलो छ है यो पनि है। त्यसै गरी अब नम्बर 16 मा लागौँ। 16 मा रहेको छ तोमारु। तोमारु, तोमारु खान्जी यस्तो हुन्छ है त। ओके, तोमारु भनेको चाहिँ स्टप हुनु है त। हिँडिरहेको छ तपाईँहरू र स्टप हुनुलाई त्यसलाई तोमारु भनेर भनिन्छ भने र त्यसको खान्जी चाहिँ यस्तो हुन्छ है त। ओके, तोमारु, तोमारु भनेको के हो त? स्टप हुनु है त। अब त्यसै गरी नम्बर 17 मा लागौँ है त। 17 मा पनि यो मिखाता चाहिँ तोमारु नै हो हैन। यहाँ पनि तोमारु छ, यहाँ पनि तोमारु छ, तर यसको मिनिङ चाहिँ फरक हुन्छ है त। त्यसैले जापानिज भाषा गाह्रो हुन्छ भनेर भनेको है त। ओके, यहाँ तोमारु के छ त? यो तोमारु भनेको के हो त? स्टप हुनु है त। यो चाहिँ हिँडिरहेको मान्छे स्टप हुनु अथवा गाडी हिँडिरहेको, कुदिरहेको गाडी स्टप हुनु, जे पनि चलिरहेको कुरा स्टप हुनुलाई चाहिँ तोमारु भन्छ भने, तर यो तोमारु भनेको चाहिँ यस्तो खान्जीको तोमारु, यो खान्जी आयो भने चाहिँ जो चाहिँ यो भनेको चाहिँ तपाईँहरू कुनै होटलमा गएर बस्नु, एक नाइट बस्नु, त्यसलाई चाहिँ त्यो तोमारुलाई चाहिँ यो खान्जीले जनाउँछ है त। ओके, त्यसैले नझिक्ने होला है। तो है त, मिनिङ चाहिँ खान्जीले फरक पार्छ। एउटै प्रोनाउन्सिएसन एउटै भए पनि खान्जी फरक छ भने त्यसको मिनिङ अरू फरक फरक हुन्छ है त। त्यसैले यो तोमारु भनेको चाहिँ स्टप अथवा रोकिनु भयो भने यो तोमारु भनेको चाहिँ कुनै पनि ठाउँमा गएर ओभरनाइट बस्नुलाई चाहिँ त्यसलाई चाहिँ तोमारु, यो तोमारु भनेर भनिन्छ है त। ओके, त्यसै गरी अब नम्बर 18 मा रहेको छ आचुमारु। आचुमारु, आचुमारु भनेको चाहिँ ग्यादर हुनु है त। मान्छेहरू भेला हुनुलाई चाहिँ आचुमारु भनेर भनिन्छ भने यसको खान्जी चाहिँ यस्तो हुन्छ है त। आचुमारु, आचुमारु, आचुमारु भनेको के हो त? भेला हुनु अथवा ग्यादर हुनुलाई चाहिँ आचुमारु भनेर भनिन्छ है। अब नम्बर 19 मा रहेको छ वाखरेरु। वाखरेरु, वाखरेरु भनेको चाहिँ छुटिनु है त। भेला भएको अब सँगै भएको कुराहरूलाई छुटिनुलाई चाहिँ वाखरेरु भनेर भन्छ है त। ओके, वाखरेरु भनेको के हो त? छुटिनु अथवा टु सेपरेट अथवा सेपरेट गराउनुलाई चाहिँ वाखरेरु भनेर भनिन्छ है। यो आचुमारु भनेको के हो त? भेला आउनु भयो र वाखरेरु भनेको चाहिँ छुटिनु भयो है त। त्यसै गरी नम्बर 20मा रहेको छ सुतेरु। यो खान्जी चाहिँ के हो त? सुतेरुको खान्जी हो है। सुतेरु, सुतेरु भनेको चाहिँ फाल्नु है त। के कुराहरू फाल्नुलाई सुतेरु भनेर भनिन्छ भने जस्तै अब तपाईँहरूले फोहोर फाल्नुलाई त्यो बेला के भन्छ त? सुतेरु है त। सुतेरु भनेर भन्न सकिन्छ त। गोमियो सुतेमास भनेको चाहिँ म फोहोर फाल्छु भनेर भनेको है त। र त्यसको खान्जी चाहिँ यस्तो हुन्छ है। सुतेरु भनेको के हो त? फाल्नु, के कुराहरू फाल्नुलाई सुतेरु भनेर भनिन्छ है त। अब नम्बर 21मा लागौँ। 21मा रहेको छ योयाकु। योयाकु, योयाकु भनेको चाहिँ के तपाईँहरूले रिजर्भ गर्नु अथवा ठाउँ ओगट्नुलाई चाहिँ योयाकु भनेर भनिन्छ है त। अब तपाईँहरू होटलमा जाँदै हुनुहुन्छ होइन, सुरुमा नै आफूले रिजर्भ गरेर जानुलाई चाहिँ त्यसलाई के भन्छ त? योयाकु भनेर भनिन्छ है त। ओके, योयाकु, योयाकु भनेको के हो त? रिजर्भ गर्नु, तपाईँहरूले रिजर्भेसन लिनुलाई चाहिँ योयाकु भनेर भनिन्छ है त। ओके, तपाईँहरू त्यो ठाउँमा जाँदै हुनुहुन्छ, पहिला नै तपाईँहरूले फोन गरेर अथवा केही मार्फत यहाँ चाहिँ हामी आउँदैछौँ भनेर भन्नुलाई चाहिँ योयाकु भनेर भन्छ है, अथवा रिजर्भेसन भइहाल्यो इङ्ग्लिसमा भन्दा है। अब लास्टमा रहेको छ चोकिन। चोकिन, चोकिन भनेको चाहिँ सेभिङ गर्नु है त। पैसाहरू सेभिङ गर्नुलाई चोकिन भनेर भनिन्छ है त। तपाईँले ब्याङ्कमा पैसा बचत गर्नुलाई के भन्छ त? चोकिन भनेर भन्छ भने त्यसको खान्जी चाहिँ यस्तो हुन्छ है त। ओके, चोकिन, चोकिन भनेको के हो त? सेभिङ गर्नुलाई चाहिँ चोकिन भनेर भन्छ है त। चोकिन, चोकिन भनेको के हो त? बचत गर्नु है त। आज हामीहरूले सबै गरेर 22वटा खान्जी पढ्यौँ। फेरि पनि हामी नयाँ क्लासमा यसरी नै खान्जी प्र्याक्टिसको लागि धेरै खान्जीहरू लिएर आउनेछौँ। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, कतिको हेल्प हुँदैछ पक्कै पनि कमेन्ट गरिदिनु होला। र यदि हाम्रो भिडियो मन परेमा भिडियोलाई लाइक अनि युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। हस् त, धन्यवाद। Thank you for watching.